यो पाठा मसँग आएका छन्, मकै दिन्छ कि भनेर आशाले म नजिक आएको छ। अरू माहरू बरहरू तल तल चरिरहेका छन्। हिजो चाहिँ तल्लो बाटो लगेको थिएँ, जुन देखिन्छ त्यहाँ चराएको थिएँ। आज चाहिँ माथिल्लो बाटो आइयो र यो खरबन पाखामा चराइँदैछ। 3:15 बजेको छ। आजको दैनिकी दिउँसो 3:15 बजीदेखि सुरु भयो। मेरो नाम्बुङ खेती ठ्याक्कसँगले बलम्ताको केन्द्र उच्च माविको ठिक्कै आम्ने सामने केन्द्रमा। यो जोरगल्ली बलम्ता माझा गाउँको यो जोरगल्ली, यहाँबाट भाटुङ र नारुमा जाने बाटो। वा सबैलाई मेरो युट्युब च्यानलमा जोडिनुभएका सबैलाई हार्दिक स्वागत अभिवादन। आज म 3:15 बजे दिउँसोको दैनिकी सुरु गरेको छु। आज खरबनतिर लाने विचार छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, किनभने आज 8-9 बजीतिर झरी पानी पर्यो, त्यसपछि अहिले चाहिँ पानी रहेको छ, उग्रिरहेछ। बाख्रा चराउने दैनिकी आज 3:15बाट सुरु भयो। घरमा दुईटा खसी र पठ्याङ्ग्रीलाई घाँस काटेर दाना पानी खुवाएर म खोलेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कहाँ जो को कहाँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब, यदि नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गरेर हौसला बढाइदिनु पनि अनुरोध गर्दछु। बाख्राहरू पाठा समेत मापाठा समेत 10वटा मात्र छन्। 2-2.5 घन्टा चराएर आजको दैनिकी सकिनेछ। आऊ आऊ, बट्टामा मकै बोकेको छु, आएन भने यिनीहरूलाई बट्टाको मकै हल्लाएर बोलाउने छु, अनि आउनेछन्। म अगाडि हिँडिरहेको छु, यिनीहरूले पछ्याइरहेका छन्। हेर्नुहोस्, मकै दाना दिन्छ भन्ने आशाले पछि पछि लागेका छन्। बर्खा मासमा साउनको महिनामा सानो अन्तिम ग्रामीण सडकको अवस्था यस्तो छ, जुन जोरगल्लीदेखि माझा गाउँदेखि ट्र्याक शाखा बाटो, यो बलम्ताको साबिक वडा नम्बर 3 भागाटुम र वडा नम्बर 4 नारुङमा जाने ट्र्याक सडक। बलम्ताको माझा गाउँ माझाटुङमा चाम्लिङ भाषामा केन्द्रदेखि उत्तर साइड रहेको बारीहरू देखाउँदैछु, जुन कि धेरैजसो बाँझिएका छन्। कोही कोही अलिअलि चाहिने बाली रहेका छन्। सूर्यमुखी तेलहन बाली त्यहाँ लगेको देखिन्छ, प्राय प्राय यस्तो छन्। ऊ पल्लो डाँडामा देखेको चाहिँ थर्पुलुङ हो। कोही अगाडि लागेका छन्, कोही पछाडि आइरहेका छन्। आज बिहान चाहिँ प्रचण्ड गर्मी थियो। कोदो रोप्न पनि असिन पसिन थियो। 8-9 बजीतिर पानी पर्यो, लगभग 1 घन्टा जति पानी पर्यो। त्यसपछि अहिले चाहिँ पानी रहेको छ। अहिले ठ्याक्कसँगले।
3 बजेको छ, दिउँसोको 3 बजेको छ। बाख्राहरू बिस्तारो चराउँदै चराउँदै लाँदैछु। म अगाडि अगाडि, बाख्राहरू पछाडि पछाडि। खरबनसम्ममा पुर्याउने छु सदा चाहिँ। अनि त्यहाँ एक दुई दाना मकै दाना खुवाउने छु, त्यसपछि पाखामा चराउने छु। पानी जमेको छ। यसमा चाहिने भागाटुमबाट विजय राईले, फलामसिंह दाइको छोरा साइलाले सधैँ सधैँ ट्र्याक्टर ल्याउने गर्छ। अनि घाटबाट आएका बोलेरो पनि भागाटुम नारोमाका हाम्रो नाताहरू, पेसेन्जरहरू आउँदाखेरि यहाँबाट लाने गर्छ। बुढीमाहरू, घोर्ली बाख्रा, यो रातो बाख्रा सबभन्दा बुढी हो। यसले धेरै सन्तान बढाएको छ। प्रायः प्रायः यसको सन्तान हो। यो चराउन पनि सक्दैन, अलिकति बुढी भएर कमजोर छ यो रातो। अब म अगाडि लाग्छु। सदा झैँ अगाडि लागेर बाख्राहरूभन्दा यिनीहरूलाई दाना खुवाएर खरबनमा, खरपाखामा लाउने छु। बाख्रा ल्याउने क्रममा चराउँदै चराउँदै ल्याउँदाखेरि 40 मिनट यही बाटोमा बितेछ। अहिले ठ्याक्कसँगले 3:45 भएको छ। लगभग यही 40 मिनट बाटोमै बित्यो चराउँदै चराउँदै ल्याउँदाखेरि। मैले चराउने गन्तव्य चाहिँ त्यहाँ हो। अबदेखिको त्यहाँ मुनि बाटोमा दाना अलिकति खुवाउने छु, त्यसपछि माथि लाउने छु। त्यसपछि 1 घन्टा जति त्यो पाखामा चराएपछि अनि त्यसपछि आजको बाख्रा चराउने दैनिकी समाप्त हुनेछ। सदा झैँ बटाको मकै दाना खुवाएर यो यसमा त्यसपछि एकछिन अल्मलिनेछन् अनि लाउनेछु। अब एकछिन यहाँबाट माथि लाउने छु। अनि यस पाखामा पिप्राहरू खानेछन् अनि अगाउनेछन्। लगभग 1 घन्टा पुरापुरी, 1.5 घन्टा चराउने छु, त्यसपछि लानेछु। अहिले ठ्याक्कसँगले 4 बज्यो। लगभग 5 बजेपछि लाने काम हुनेछ। बाख्राहरू उहीँ फर्किए, दाना पानी उहीँ दिएको, मकैको दाना उहीँ दिएको, उहीँ फर्किए। अब यहाँ दाना दिएर पर्खाउने छु, बोलाउने छु, त्यसपछि माथि लाउने छु। माथि लाउनु भनेको त फर्क्यो त, उपाय नसोची भएन। मकैको दाना मात्र खाएर कहाँ सकिन्छ हौ? चट। ए, अगाडि हिँड। कालो बाख्रा अगाडि गाइड गयो। अब बिस्तारै यिनीहरू चढ्नेछन्।
यिनीहरू पनि चढ्नुपर्छ, चढ्नुपर्छ। यो बुढी बाख्रा हिँड्न सक्दैन, बिस्तारै बिस्तारै गइरहेका छन्। यो बुढी बाख्रालाई भोलिदेखि घरमै बाँध्नु पर्नेछ, हिँड्न सक्दैन, चर्न पनि सक्दैन। बाख्राहरू चढिसकेर चर्दैछन्। अब म पनि जानेछु। सदा पर बाटो घुमेर गहिरो बाटो जाने गर्थेँ, आज पनि यही बाटो जानेछु। बाख्राहरू जुन बाटो लाएँ त्यस बाटो जानेछु, त्यही बाटो जानेछु। अब सुरु भयो मेरो यात्रा। यो भित्ता भित्तामा उतिस उम्रेको छ। हेर्नुहोस्, यस अब म पनि चढिसकेँ। घाँसको बुत्यानोहरू समाउँदै, लहराहरू समाउँदै समाउँदै चढिसकेँ। खरबारीमा आइसकेँ। बाख्राहरू त्यहाँ चर्दैछन्। त्यहाँ घाँस काटेर घाँस पलाइराखेको पिप्रा भनिन्छ, भोट चाखलसँगले खाँदछन्। म पनि यता सोझो बाटो जानु छोडेर सिधै उक्लिनेछु, सर्टकटको बाटो। सिधै उकालो लागेर माथि बस्नेछु। यहाँ उम्रेका पिप्रा घाँसहरू सदा सदा चरेर निम्ताना बनाएछ। यता आयो भने बाख्रालाई मनग्गै पिप्रा घाँसहरू उम्रिरहेका छन्। घाँस काटेर पलाएको घाँसहरू भोट चाखले खान्छन्। पुरानो घाँसभन्दा यो नयाँ पलाएको घाँस खाने गर्छन्। यहाँ पनि आइपुग्नेछन्। म माथि डाँडामा जानेछु। अति चाखले चरिरहेछन् पिप्रा घाँसहरू। चराउँदै चराउँदै यता आएर अनि म माथि डाँडामा जानेछु। जुन देखेको खनेको टपको, सबभन्दा टपको त्यो पल्लो घाँस हो, त्यहाँ जानेछु। यहाँ रेस्ट गरेँ एकछिन। सम्पूर्ण खरपाखाहरू देखाइरहेको छु। यसरी यो पाठा मसँग आएका छन्, मकै दिन्छ कि भनेर आशाले म नजिक आएको छ। अरू माउहरू बरहरू तल तल चरिरहेका छन्। म यो खरपाखाको टपमा पनि पुगिनँ, यही विश्राम गरेर बाख्राहरू यता चरेर यो लगभग 30 मिनट आधी घन्टा भयो होला, यही बिसाइरहेको छु। बाख्राहरू यतै चर्दैछन्। 5 बजिसकेको छ। अब बिस्तारै बिस्तारै लाने प्रोसेसमा लाग्नेछु। एकछिन वेट गरेर बाख्राहरू लाने प्रोसेसमा लाग्नेछु।
आज ठ्याक्कसँगले यहाँ 5 बजे यो पाखामा लगाएको थिएँ। अहिलेसम्म बस्दा बस्दा यहाँ बस्दा बस्दा बाख्राहरू पूर्ण रूपमा चरेर अगाइसकेका छन्। अब देखिँदैन, तलतिर खोज्दै खोज्दै अब लाने अवस्था झर्नेछु, अब बाटो लाग्नेछु। ओह्रालो बाटो छ, अप्ठ्यारो छ, बिस्तारो झरेर सङ्कलन गर्नेछु अनि लानेछु। बाख्राहरू आज खरबनमै आएदेखि आरामले चराएँ। अहिले चर्दै चर्दै आएर यहाँ देखिन्छ ठ्याक्कसँगले। यो डाँडै डाँडा झरेर बाटोमा मकै हल्ल्याएपछि भेला हुनेछन्। चर्दै चर्दै यहाँ आइपुगेका छन्। आज चाहिँ बडो आरामले चराइयो। आएपछि कतै खोज्नु परेन, कतै जानु परेन। अब जाने पनि बेला भयो। बिस्तारो चर्दै चर्दै आउनेछन्। म बिस्तारो बाटोमा झर्नेछु, यो डाँडाको बाटो। त्यसपछि बटाको मकै हल्लाएर बोलाउनेछु अनि जम्मा गरेर अनि सङ्कलन गरेर लानेछु। अहिले ठ्याक्कसँगले 5 बजेर बेलुकाको 5:20 भइसक्यो। अब 3 बजे खोलेको, पुरापुरी 2 घन्टा चरे बाख्राहरू। ल अब तिमीहरू अगाइसक्यो, अब लाने। यतैबाट चर्दै चर्दै जाने विचार गरेछन् आज। बाख्राहरू यहाँबाट चर्दै जानेछन्। म चाहिँ यो बाटो झरेर बाटोबाट आउँछु, तल पर्खिन्छु अनि भेट हुन्छ। यताबाट आएँ, यो बाख्रा र पाठाले पछ्याइरहेका छन् मकै दाना पाउने आशाले। अब टन्न अगाइसक्यो बाख्राहरू। आज चाहिँ बडो आरामले बाख्राहरू चरे, लाने पनि बेला भयो। मूल बाटोमा आइसकेँ। ठ्याक्कसँगले चिनो चौतारा मुनि बहादुर राई मल्लछिम्पा अनि उसकै छोरा बिन्द्रराज जयलाम्पा, यो यसलाई पनि हाइलाइट गरेँ। यो देखिएको जुन सडकमा डिलमा उभिरहेको छु, त्यसपछि मुनिको सबै घाँसै घाँस यो जग्गा हो। यो पहिले हाम्रो पन्चेम्पा भनिने चिप्पा, हाम्रो चाम्रे भाषाबाट चिप्पा, उहाँको घर यहाँ थियो। उहाँको हेरचाह लास्टमा मर्ने बेलामा मल्लछिम्पा जब निर्वाहले गरेपछि मल्लछिममा मेरो बढाइमा उहाँले भोगचलन गर्दै आउनुभएको। अहिले बिन्द्रराज राई पनि बितिसक्नुभयो, उहाँको छोराले बुहारीले भोगचलन गर्नुहुन्छ। यो पन्चेम्पा बारी, यो काभ्राको रुख नेरबाट सानो गोरेटो बाटो थियो। पछि ग्रामीण सडक आएपछि यहाँबाट काटियो, खरबनको काटियो जग्गा। यस्तो अवस्थामा बाटो बनेका छन्। सदा चाहिँ जुन स्थानमा मकै दाना दिएँ त्यही उभिरहेको छ बाख्रा आशाले। अरू बगलहरू माथि नै चरिरहेका छन्। एकछिन वेट गरौँ। 5:30 भइसकेका छन्। अब यिनीहरूलाई मकै दाना खुवाएर एकछिन लानेछु।
मजाले खाइरहेछन्। हवस् त, आजको लागि आजको बाख्रा चराउने दैनिकी आइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबै सबैलाई, मेरो युट्युब च्यानलमा जोडिनुभएका सबै महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा। अब म लाग्नेछु अगाडि, बाख्रा पछाडि आउनेछन्। हवस् त, बाई बाई, फेरि भेटौँला। Thanks for watching video. Subscribe me, like, comment, share and
bell icon click, don't forget please.
See you next video. Okay, bye bye.